संयुक्त अपाङ्गता केन्द्रमा आज 58 जना अनाथ आश्रय बालबालिकालाई आज मिति 2081 4 20 गतेको दिन कुमार लामिछानेको हजुरआमाको पुण्यतिथि अवसर पारेर 58 जना अनाथ आश्रय बालबालिकालाई एक छाक भोजन, एक छाक खाना होइन भोजन गराउनुहुन्छ।
हजुर आमा।
जो बितेर जानुभएको छ उहाँको आत्मा शान्तिको कामना पनि गर्दै नानी बाबुहरूलाई आज उहाँहरूको परिवारले एक छाक भोजन गराउँदै हुनुहुन्छ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हेर्नुपर्छ, डिसेबल अनलाइन टिभी अनि पेजमा गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू पनि देश विदेशमा छरिएर रहनु भएको छ भने यदि कसैले बर्थडे, कसैले एनिभर्सरी, कसैले त्यो पुण्यतिथि पनि आएर नानी बाबुहरूलाई खुवाउन सक्नुहुन्छ। र आज उहाँहरूले आफ्नो हजुरआमाको पुण्यतिथिको अवसर पारेर नानी बाबुहरूलाई आज आफैले सामान ल्याएर अनि आफैले बनाएर नानी बाबुहरूलाई आज भोजन गराउँदै हुनुहुन्छ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै अब हामीले ढिलो नगरी सुरु गरौँ है त। ल आउनु सबले गरौँ त, ताली है सबले। ल अहिले छोराले आउनु नि, ल आउनु आउनु सबैजना आउनु आउनु आउनु। क्यामेरामा हेर्नु, यो त युट्युबमा आउँछ नि त बाबु। ल आउनु, ल आउनु। र त्यसै गरी उहाँहरूको सम्झना, हजुरआमाको सम्झनाको नाममा आज भोजन गराउँदै हुनुहुन्छ भने आज नानी बाबुहरूको तर्फबाट अनि संस्थाको टिम मेम्बर लगायत संयुक्त अपाङ्गता केन्द्रको तर्फबाट पनि उहाँ जो स्वर्गीयवास हुनुहुन्छ, बितेर जानुभएको छ, उहाँको आत्मा शान्तिको कामना गरेर हामीले यो मायाको चिनो पनि दिँदै हुनुहुन्छ। र केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकले?
केही भन्नु छैन।
होइन, आमाको आत्मा शान्तिको कामना होस् होइन, भन्नुहोस् न केही।
अब हामीले चाहिँ यो
धेरै दर्शकबिनहरूले हेरिराख्नु भएको छ, तपाईँहरू यहाँ आउनुभएको छ होइन। आज
ठिक छ, यो हामीले अब सधैँभरि नै सबै ठाउँमा हाम्रो हजुरआमा मसिनी विश्वकर्माको चाहिँ पुण्यतिथिको अवसरमा, श्राद्धको अवसर पारेर हामीले धेरै ठाउँमा चाहिँ सहयोग गर्ने अथवा तपाईँको चाहिँ यो एउटा मानवमा आइपर्ने कुराहरूलाई र जो स्टेबल, जो अपाङ्गता हुनुहुन्छ, जो असहयोगी के अरे तपाईँको सहायता नभएको हुनुहुन्छ, उहाँहरूलाई हाम्रो तर्फबाट हामीले गर्न सक्ने खालको केही गरौँ भन्ने हिसाबले हामीले यो आज यो कार्यक्रम आयोजना गरेका हौँ। कार्यक्रम पनि भन्नाले खासै यो हामीलाई भनिरहनु, हामीले यो गऱ्यौँ भनेर गर्नुपर्छ भन्नुपर्छ भन्ने पनि लाग्दैन। हामीले आफ्नो मनबाट गर्छौँ, मानव सेवामा मनबाट गर्छौँ र देखाइराख्नुपर्छ भन्ने पनि डर लाग्दैन हामीलाई चाहिँ।
मानव सेवामा होइन, मानव सेवामा जो हजुरआमा बितेर जानुभएको छ होइन।
तथापि पनि अब यहाँले त्यो अवसर दिनुमा धन्यवाद।
Thank you, धन्यवाद। सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै आज जो उहाँको हजुरआमाहरूको चाहिँ आज पुण्यतिथिको अवसर पारेर नानी बाबुहरूलाई भोजन गराउँदै हुनुहुन्छ भने उहाँको परिवारै आउनुहुन्छ, जो बितेर जानुभएको छ उहाँको लाखौँ लाखौँ शुभकामना पनि हामीले दिन चाहन्छौँ। र तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, डिसेबल अनलाइन टिभी अनि पेजमा गएर पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। अब भोजन तयार हुँदैछ र उहाँहरूकै हातले भोजन पनि अब नानी बाबुहरूलाई दिँदै हुनुहुन्छ र नानी बाबुहरूले मिठोसँग गरी खाइदिने है त। ल thank you, धन्यवाद। अब हामी फेरि अर्को भिडियो लिएर आउँदैछौँ।